हेलो एभ्रिवान, आज हामी क्लास 8 को एक्सर्साइज 9.8 को क्वेसन नम्बर 4 को एम सल्भ गर्दैछौँ। योभन्दा अगाडि हामीले एलसम्म गरेका छौँ। एममा चाहिँ फर्स्ट एक्सप्रेसन हाम्रो x square minus plus x minus 6 छ। थ्री टर्म्सलाई हामी फोर टर्म्स बनाउँदैछौँ। Term break, middle term break गर्दैछौँ हामी। एक्स स्क्वायर 6, 1 इन्टु 6 भने 6, मल्टिप्लाई गर्दा 6 आउनु पऱ्यो र माइनस गर्दाखेरि हाम्रो यो 1 आउनु पऱ्यो भने चाहिँ 3 2 जा 6, 3 माइनस 2 भइहाल्यो। अनि plus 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 minus minus भनेपछि एक्स स्क्वायर र थ्री एक्समा एक्स कमन आयो, एक्स प्लस थ्री, माइनस र माइनसमा माइनस कमन, टू र सिक्समा two common, x plus three भयो। X plus three, x plus three, x minus two common आयो। त्यसै गरी सेकेन्ड एक्सप्रेसन हाम्रो एक्स स्क्वायर माइनस नाइन भयो। एक्स स्क्वायर माइनस नाइन छ भने एक्स स्क्वायर माइनस थ्री square भनेपछि x minus three, x plus three बाँकी रह्यो। भनेपछि हाम्रो LCM x plus three, x plus थ्रीमा x plus three भयो, माइनस, अनि त्योपछि माइनस हाम्रो कमन आयो। भनेपछि two x cube minus 50 x, two x common आयो, x square minus 25, two x minus x square minus 25, x minus five, x plus five भइहाल्यो। भनेपछि two x square plus seven x minus 15 भयो। भनेपछि टू फिफ्टिन जा 30 भयो। 30लाई मल्टिप्लाई गर्दाखेरि, हाम्रो डिभाइड गर्दाखेरि माइनस दुईवटा टर्म चाहिँ माइनस गर्दाखेरि सेभेन आउनु पऱ्यो र मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो 30 आउनु पऱ्यो। भनेपछि टेन माइनस थ्री भयो, 10 x minus three x minus 15 भयो। टु एक्स कमन आयो, x plus five, x minus three common आयो, एक्स प्लस फाइभ। हाम्रो माइनस छ, माइनस कमनले चाहिँ माइनस प्लस माइनस भयो। अनि चाहिँ x plus five, two x minus three। अनि चाहिँ हाम्रो यसमा के कमन आउने भयो भने x plus five, x plus फाइभमा एक्स प्लस फाइभ आयो। अनि चाहिँ हाम्रो बाँकी भएको टु एक्स बाँकी रह्यो, टु एक्स आयो। त्यसपछि x minus five, x minus five अनि टु एक्स माइनस थ्री। अनि चाहिँ हाम्रो यो एलसिएम चाहिँ यति आउने भयो। त्यसै गरी ओ नम्बरमा four a cube minus nine a छ हामीसँग। भनेपछि हाम्रो यसमा कमन लिँदाखेरि हाम्रो के आउने भयो भन्दाखेरि ए मात्रै कमन आउने भयो। ए कमन आएपछि हाम्रो बाँकी भनेको four a square minus nine भयो। फोर ए स्क्वायर भनेको टु एको होल स्क्वायर भयो, माइनस नाइन भनेको थ्रीको स्क्वायर भयो। भनेपछि टु एको स्क्वायर माइनस थ्रीको स्क्वायर भनेको a square minus b square भनेको a minus b, a plus b। त्यसै गरी हामीसँग second expression two a square plus three a minus nine छ। भनेपछि टूले नाइनलाई मल्टिप्लाई गर्दा 18 आयो। फ्याक्टराइज गर्दाखेरि, 18लाई फ्याक्टराइज गर्दाखेरि दुईवटा नम्बर निकाल्नु पऱ्यो, जुन नम्बर चाहिँ मल्टिप्लाई गर्दाखेरि 18 आओस् र माइनस गर्दाखेरि थ्री आउँछ। भने चाहिँ हाम्रो सिक्स थ्री जा 18, सिक्स माइनस थ्री भनेको 3 आइहाल्यो। त्यो चाहिँ थ्री टु ए स्क्वायरको two a square plus six a minus three a minus नाइनको minus nine. भनेपछि टु ए स्क्वायर प्लस सिक्स एमा टु ए कमन आयो, टाइम्स टु ए स्क्वायरमा टू कमन आयो, ए स्क्वायरमा ए कमन आयो भने चाहिँ ए बाँकी रह्यो। त्यसै गरी हामीसँग प्लस थ्री बाँकी रह्यो, minus three times a plus three। भनेपछि two a, a plus three, a plus थ्रीमा A plus three भयो, टु ए माइनस थ्री भनेपछि टु ए माइनस थ्री भयो। भनेपछि हाम्रो एलसिएम चाहिँ के आउनु भयो? Two a plus a, two a minus three, two a minus three छ होइन हाम्रो, अनि ए बाँकी रह्यो, ए आउँछ, three a plus two a plus three अनि ए प्लस थ्री बाँकी रहने भयो। त्यसै गरी पीमा a x square plus eight x plus 15 भयो। भनेपछि 15, फाइभ थ्री जा 15, five x, three x, 15 भयो, एक्स टाइम्स एक्स प्लस फाइभ भयो, plus three x plus five, x plus five, x plus फाइभमा एक्स प्लस फाइभ भयो, भनेपछि एक्स प्लस थ्री बाँकी रहने भयो। त्यो चाहिँ x square plus three seven x plus 12 भनेपछि फोर थ्री जा 12, फोर प्लस थ्री भनेको सेभेन, भनेपछि four x plus three x plus 12, x times x plus four plus three times x plus four। भनेपछि एक्स प्लस फोर कमन आयो, एक्स प्लस थ्री बाँकी रह्यो। भनेपछि हाम्रो LCM x plus three, x plus four, x plus five भयो। त्यसपछि क्युमा हामीसँग फर्स्ट टर्म हामीसँग के छ भन्दाखेरि first expression a square minus nine a plus two 20 छ। भनेपछि ए स्क्वायर माइनस मल्टिप्लाई गर्दा 20, किनकि यसको वान छ यहाँ, 120 मल्टिप्लाई गर्दा 20, प्लस गर्दाखेरि नाइन, भनेपछि फाइभ फोर जा 20, फाइभ प्लस फोर नाइन, भनेपछि minus plus minus, minus plus minus, हाम्रो फोर ए आयो, प्लस 20 भइहाल्यो। फोर ए स्क्वायर र फाइभ एमा ए कमन आयो, ए माइनस फाइभ, अनि माइनस र प्लसमा माइनस कमन आयो, फोर, अनि ए माइनस फाइभ बाँकी रह्यो। भनेपछि a minus five, a minus four बाँकी रह्यो। त्यसपछि a square minus two a minus 15 भनेपछि वान फिफ्टिन जा 15, मल्टिप्लाई गर्दा 15 आउनु पऱ्यो र माइनस गर्दाखेरि हाम्रो कति आउनु पऱ्यो भने टू आउनु पऱ्यो। भनेपछि 15लाई फ्याक्टराइज गर्दा फाइभ थ्री जा 15, फाइभ माइनस थ्री भनेको टू आयो। ए स्क्वायर माइनसले ओपन गर्दा minus plus minus, minus minus plus, भनेपछि थ्री ए माइनस 15 भइहाल्यो। A times a minus five, a minus five प्लस 3 कमन आयो, ए माइनस 5 बाँकी रह्यो। भनेपछि a minus 5, a minus 5, a minus 5 भयो र a plus 3 as it is बाँकी रहने भयो। भनेपछि a minus 5, a minus 4, a plus 3 भयो। भनेपछि हाम्रो एलसिएम चाहिँ हाम्रो a minus 5, a minus 5मा a minus 5 आयो, यो दुईवटा बाँकी छ भने दुईवटा एज it is बस्ने भइहाल्यो। त्यसै गरी आरमा a square plus 5a minus 14 भयो। ए स्क्वायर र थ्री टर्म्स ब्रेक गर्दा 7 र 2 आउने भयो। 7 2 जा 14, 7 3, 7 माइनस 2 गर्दा 5, भनेपछि 7a minus 2a। भनेपछि हाम्रो ए स्क्वायर र 7 एमा ए कमन आयो, ए प्लस 7, माइनस र माइनसमा माइनस कमन आयो, 2 कमन आयो, 2 कमन आएपछि ए प्लस 7 बाँकी रहने भयो। भनेपछि a plus 7, a minus 2, a square minus 8a plus 12मा multiply गर्दा 12 आउनु पऱ्यो र प्लस गर्दाखेरि हाम्रो कति आउनु पऱ्यो? 8 आउनु पऱ्यो। भनेपछि 6 2 जा 12, 6 प्लस 2 8 आयो। 4 र 3 पनि हुन्छ भन्ने होला। फेरि हाम्रो 4 र 3 चाहिँ के भन्दा प्लस गर्दाखेरि 8 आउनु पऱ्यो क्या। भनेपछि 4 प्लस 3 8 हुँदैन, त्यो भएर 6 र 2 लियौँ है त। माइनस 6a minus 2a, भनेपछि यो दुइटाबाट हाम्रो ए कमन आयो, ए माइनस 6, र माइनस र प्लसमा माइनस कमन आयो, 2 र 12मा 2 कमन आयो भने चाहिँ a minus 6, a minus 6, a minus 6मा ए माइनस 6 र ए माइनस 2को ए माइनस 2 भइहाल्यो। भनेपछि एलसिएम हाम्रो ए माइनस 2 र ए माइनस 2मा ए माइनस 2 आयो, ए प्लस 7 बाँकी रह्यो, ए माइनस 6 बाँकी रह्यो। त्यसै गरी एसमा 2a square plus 5a plus 2 भनेपछि 2 2 जा 4, मल्टिप्लाई गर्दा 4 आयो भनेपछि अब प्लस गर्दा 5, भनेपछि 4 प्लस 1, 4 1 जा 4 भइहाल्यो, होइन? भनेपछि 4a plus a plus 2, भनेपछि 2a common आयो, ए प्लस 2 प्लस 1, भनेपछि ए प्लस 2 बाँकी रह्यो। हाम्रो यहाँ केही पनि कमन छैन भन्यो भने हामीले 1 कमन लिन्छौँ है। भनेपछि ए प्लस 2, ए प्लस 2मा a plus 2, 2a plus 1 भयो, बाँकी भइहाल्यो। त्यसपछि 4 2a square minus 3a minus 2, भनेपछि 2 2 जा 4 भयो। अब फेरि 4 भयो, तर माइनस गर्दा 3 आउनु पऱ्यो भने चाहिँ 4 माइनस 1नै हुने भयो। किन भन्दाखेरि 4 प्लस 1 गर्दा 5 आएको थियो, अब 4 माइनस 1 गर्दाखेरि 3 आउने भयो। भनेपछि 2a square minus plus minus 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 हाम्रो यहाँ प्लस हुने भयो। भनेपछि 4a plus a minus 2 भयो। त्यसै गरी 2a common आयो, ए माइनस 2 प्लसमा प्लस 1 कमन आयो, ए माइनस 2, भनेपछि a minus 2, a minus 2, a minus 2, 2a plus 1 बाँकी रह्यो। भनेपछि हाम्रो एलसिएम ए प्लस 2 छ यहाँ, ए प्लस 2 छैन हामीसँग। भनेपछि 2a plus 1, 2a plus 1 भयो, 2a plus 1 आयो, यो प्लसको प्लस अनि माइनसको माइनसमा आउने भयो। त्यसै गरी टीमा 3x square plus 8x minus 16 छ। भनेपछि अब मल्टिप्लाई गर्दाखेरि हाम्रो 48 आउनु पऱ्यो, किन 3 16 जा 48, भनेपछि 3x square plus 12 minus 4 8 आयो। भनेपछि 12 4 जा 48, भनेपछि माइनस 16, भनेपछि plus minus plus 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 minus minus भइहाल्यो, माइनस 16। भनेपछि 3 र 12मा 3 कमन आयो, एक्स स्क्वायर एक्समा x, x plus 4, minus 4 common आयो, एक्स प्लस 4 भयो, x plus 4, x plus 4मा x plus 4 भयो, 3x minus 4 बाँकी रहने भयो। त्यसै गरी सेकेन्ड एक्सप्रेसन हाम्रो 3x square minus 16x plus 16 आउनु पऱ्यो भने चाहिँ 48नै आउनु पऱ्यो, तर हाम्रो चाहिँ केमा आउनु पऱ्यो भन्दाखेरि अब प्लस गर्दा चाहिँ यो 16 भने चाहिँ 12 प्लस 4 नै भयो भने चाहिँ यो माइनसले ओपन गर्दा माइनस माइनस भयो, 3x common आएपछि एक्स माइनस 4, यसमा माइनस कमन आएपछि 4 कमन आएपछि एक्स माइनस 4 बाँकी रह्यो, x minus 4, 3x minus 4 भयो भने चाहिँ हाम्रो एलसिएम चाहिँ 3x minus 4, x plus 4, x minus 4 भयो। त्यसै गरी युमा हामीसँग 4x square minus x minus 3 छ, 4 3 जा 12 भनेपछि मल्टिप्लाई गर्दा 12 आउनु पऱ्यो र हाम्रो माइनस गर्दाखेरि 1 आउनु पऱ्यो भने चाहिँ 4 3 भनेपछि minus plus minus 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 plus, हामीले यो दुइटाबाट 4x common आयो, x minus 1 plus 3 common आयो, एक्स माइनस 1, यो दुइटाबाट एउटा आयो, हाम्रो 4x plus 3 as it is बस्यो। सेकेन्ड एक्सप्रेसन हाम्रो 3x square minus 2x minus 1, 3 1 जा 3, भनेपछि मल्टिप्लाई गर्दा 3 र माइनस गर्दाखेरि 2 आउनु पऱ्यो भने चाहिँ 3 2 3 माइनस 1 गऱ्यौँ, भनेपछि minus plus minus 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 plus गऱ्यौँ, यो दुइटाबाट कमन 3x आयो, एक्स माइनस 1 बाँकी रह्यो, यो यसमा केही पनि कमन छैन भने चाहिँ प्लस 1 भयो र x minus 1, x minus 1, x minus 1मा x minus 1, 3x plus 1 बाँकी रह्यो। भनेपछि हाम्रो एक्स माइनस 1, यो एक्स माइनस 1, एक्स माइनस 1मा एक्स माइनस 1 आयो र 4x plus 3, 4x plus 3 भयो, 3x plus 1 as it is बस्ने भइहाल्यो। त्यसै गरी बीमा हाम्रो लास्ट क्वेसन छ, 6x 3x square plus 3x minus 9मा 3 2 जा 2 9 जा 18, मल्टिप्लाई 18 माइनस गर्दाखेरि 3 आउनु पऱ्यो भने चाहिँ 6 3 जा 18, हामीले प्लसले ओपन गऱ्यौँ र 2x common आयो, एक्स प्लस 3 र माइनस माइनस 3 कमन आयो, माइनस 3 एक्स प्लस 3।
चाहिँ x plus 3, 2x minus 3 भयो। हाम्रो सेकेन्ड एक्सप्रेसन 4x square minus 12x plus 9 गर्दा 9 4 जा 36। अब हाम्रो मल्टिप्लाई गर्दा 36 र प्लस गर्दा 12 आउँछ, 6 प्लस 6 भनेपछि माइनस 6 माइनस 6 भयो हाम्रो यहाँ। भनेपछि 2x common आएपछि 2x minus 3, minus 3 common लिँदा 2x minus 3, 2x minus 3, 2x minus 3मा हाम्रो 2x minus 3 र 2x minus 3, 2x minus 3 यो तिनवटा लिन पाइँदैन, यो दुइटैमा छ भने चाहिँ एउटा मात्रै लिने हो भने चाहिँ एक्स प्लस 3 अनि 2x minus 3 हाम्रो यो एज it is बस्ने भइहाल्यो। बाँकी भएको हामी क्वेसन नम्बर 5 नेक्स्ट पार्टमा गर्छ। हस्, thank you.